पछिल्लो समय काठमाडौँको महाराजगञ्ज स्थित रहेको ट्राफिक कार्यालयले आफ्नो मोनोपोली अनुसार सडकमा अलपत्र अवस्थामा मोटरसाइकल गाडीहरू अलपत्र अवस्थामा छोडिदिएको छ, राखिदिएको छ पार्किङ गरेर। त्यो पनि एउटा जिम्मेवार निकायले। एउटा सामान्य नागरिकले सडकमा हुँदा फोन आयो भने यसो साइड लगाएर रोक्यो भने ट्राफिकले 1000-1500 को चिट थमाइन्छ हातमा।
अब हामीलाई चाहिँ तपाईँको अब चिर त अब ट्राफिकले भेटाएपछि अब काटिहाल्छ। अब यो अब नो पार्किङ सो पार्किङ अब रोक्न हुने नहुने ठाउँमा पनि अब काटिदिन्छ उनीहरूको अगाडि परेपछि होइन। ट्राफिकको चाहिँ नि कमजोरी हो। ट्राफिकलाई अब उनीहरूलाई ठाउँ छैन भने उनीहरूले पनि माथि निकायलाई भन्नुपर्ने हो होइन। त्यो चाहिँ अब त्यसरी राख्न चाहिँ मिल्दैन।
ट्राफिक नियमले ट्राफिकलाई नै गिज्याइरहेको छ। त्यो पनि यस्ता खालका हरकतले ट्राफिकले एउटा सवारी साधनलाई व्यवस्थित रूपमा राख्न सकेको छैन। र हामीले काठमाडौँ महाराजगञ्जका ट्राफिक प्रहरीका इन्चार्ज रविन्द्र बरामलाई सम्पर्क गरेका थियौँ र हामी उहाँसँग कुराकानी गर्न जाने प्रयासमा थियौँ र उहाँलाई मैले फोन गर्दाखेरि यसको विषयमा के हो त खास, यसलाई व्यवस्थापन गर्नुपर्ने किन नगरेको भनेर सोद्धाखेरि यो चाहिँ अब सम्बन्धित निकायले नै गर्नुपर्ने, हामीसँग चाहिँ प्रशस्त ठाउँ छैन भन्ने खालका तर्कहरू गरे। र यसको विषयमा हामी काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा पनि जान्छौँ र यसको विषय के हो त, खास यो विषय के हो त, किन ट्राफिक नियम चाहिँ सर्वसाधारणलाई मात्रै लाग्ने हो।
अब राज्यसँग सबै किसिमको ले उपलब्ध गराउनु पर्ने सबै कुरा चाहिँ अब त्यहाँ नहुन पनि सक्छ। अब ट्राफिक प्रहरी वृत्त चाहिँ अथवा चाहिँ प्रहरी वृत्त चाहिँ महाराजगञ्जको एउटा बिल्डिङ छ, पछाडिपट्टि पनि अर्को बिल्डिङ छ, मेस छ, त्यहीँ छ, त्यहाँ कार्यालय सञ्चालन त्यहीँ छ, थुनुवा पनि त्यहीँ छ। अब घटना दुर्घटना भएको गाडीहरूको लाई अन्यत्र कुनै ठाउँमा लगेर राख्दाखेरि त त्यसको सुरक्षा त हुन सक्दैन। त्यसले गर्दा तत्कालको लागि केही समयको लागि त्यहाँनिर उहाँहरूले मिलाएर साङ्ली राखेर अब अरूलाई चाहिँ अवरोध नहुने गरी राखेको छ।
ट्राफिक कार्यालय जुन यो महाराजगञ्जको ट्राफिक कार्यालय अगाडि छ, यसमा विभिन्न खालका दृश्यहरू देखिन्छन् जुन चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरेको देखिन्छ। ट्राफिक कार्यालयको भवन अगाडि नै त्यही अगाडि नो पार्किङ लेखेको छ, त्यहीँ दिनैपछि पार्किङ हुन्छ, तर ट्राफिकको ध्यान कहिल्यै जाँदैन। हामीले पटक पटक ट्राफिकको ध्यान आकर्षण गराउने काम गऱ्यौँ, ध्यान आकर्षण गर्ने काम गऱ्यौँ, तर ट्राफिक भने कानमा तेल हालेर बस्छ, कहिल्यै त्यसको लागि नियन्त्रण गर्दैन। एउटा साइनबोर्ड ठड्याउँछ, त्यत्तिकै छोडिदिएको हुन्छ र ट्राफिकहरू यत्तिकै हिँडिरहेका हुन्छन्। उनीहरूकै अगाडि नो पार्किङमा पनि पार्किङ गर्दा कुनै पनि कदम चाल्दैन। यो किन हो, किन मौनता साधेर बसेको? र यो अवस्थामा हामीले यहाँ देख्न सक्छौँ, चाँगै लाएर यहाँ अगाडि जान सक्छौँ हामी। र यहाँ 2 वर्ष अगाडिदेखि पनि यहाँ गाडीहरू उत्तिकै थन्काएर राखेको अवस्था छ र यहाँ देख्न सक्छौँ गाडी विभिन्न नम्बर प्लेटका गाडीहरू छन्, विभिन्न ब्रान्डका गाडीहरू छन्, यो सवारी साधनहरू छन्। यसलाई व्यवस्थापन चाहिँ महाराजगञ्ज ट्राफिक कार्यालयले गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा करिब दैनिक रूपमा 16 देखि 20 लाखको हाराहारीमा सवारी साधनहरू आवाजाज गर्छन्। यसले गर्दाखेरि विभिन्न ठाउँमा सवारी दुर्घटना हुने गर्दछ र यसलाई न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीहरू विभिन्न स्थानमा खटिएका हुन्छन् र सडक दुर्घटना भए पश्चात त्यो सवारीलाई ट्राफिक प्रहरीले आफ्नो कार्यालयमा नियन्त्रणमा लिएर राख्दछ र आवश्यक कागजात हेरेर सवारी धनीलाई फिर्ता गर्नेछ र यदि आवश्यक कागजात नभएको खण्डमा ट्राफिक प्रहरीले त्यसलाई नियन्त्रणमा लिन्छ र राख्दछ। यसलाई व्यवस्थापन गर्नका लागि जुन व्यवहारिक रूपमा ट्राफिक कार्यालयले आफ्नो कार्यालय अगाडि जुन रूपमा राखेको हुन्छ, यसलाई व्यवस्थापन गर्नका लागि सरकारले पनि जग्गा उपलब्ध नगराएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको प्रवक्ताले बताइरहेका छन् र यसलाई व्यवस्थापन गर्नका निमित्त सरकारले नै ऐन बनाएर जग्गा उपलब्ध गराउनु पर्ने खालका विभिन्न मागहरू विज्ञहरूले समेत राख्दै आएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ मनोज महर्जन, पारस श्रेष्ठ, काठमाडौँ।